मेरो नाम देवानमिता हो। म तपोवनमा 8 वर्षदेखि बसिरहेको छु। पहिला म विद्यार्थीकालमा हुँदाखेरि म एकदम दुखी थिएँ र मलाई एउटा गाइडेन्सको जरुरत थियो। म एकदमै दुखी थिएँ, एकदमै मिजरेबल थिएँ। एक दिन म घुम्दा घुम्दै तपोवन आइपुगेँ र त्यो दिन मेरो जीवनको सबैभन्दा सुखदायी दिन मान्नुपर्छ। मैले सन्यास लिइसकेपछि चाहिँ मेरो ध्यान पनि एकदम राम्रो भयो, होइन? म चाहिँ नाच्न सक्छु, गाउन सक्छु, म गीत गाउन सक्छु। म एकदम प्लेफुल भएँ। मलाई चाहिँ हाँस्न आयो। अनि हाँस्न कति जरुरी रहेछ, गीत गाउन कति जरुरी रहेछ भन्ने पनि मलाई स्वामीजीले नै सिकाउनु भयो। खासमा त म राम्रो स्कुलमा पढ्न गएँ अनि राम्रो ठाउँमा मैले काम गरेँ। नेपालको एकदम रेकग्नाइज, एकदम फर्स्ट क्लास ठाउँहरूमा मैले काम गरेँ। रातो बङ्गला, जुन चाहिँ देशकै एउटा राम्रो अध्ययन संस्था हो, त्यहाँ मैले 5 वर्ष काम गरेँ। स्वामी आनन्द अरुण भनेको यो तपोवनको एउटा संस्थापक आचार्य मात्र होइन कि उहाँ भनेको यो नेपाल देशको एउटा रत्न हो। म फेरि भन्न चाहन्छु, म एउटा एकदम दुखी, एकदम भड्किएको विद्यार्थी थिएँ, होइन? I went to good school, I went to good colleges, तर केही पनि भइरहेको थिएन, होइन? I was getting more and more miserable. त्यो मिजरी अझै धेरै बढेको भए चाहिँ म चाहिँ सुसाइड नै गर्थेँ होला, होइन? एन्ड मेरो सेभियर, मलाई बचाउने, आज म जुन ठाउँमा छु त्यो ठाउँमा पुर्याउने भनेको स्वामी आनन्द अरुण हो।